यहाँ आलु खन्दैछ बारपाकी दिदीबहिनीहरू। किवी फार्म रहेछ कि होइन? लाप्राक गुम्दा जानुलाई यहाँबाट कति जति टाढा पर्छ?
यहाँबाट तपाईँको 1-2 घन्टा, 2 घन्टा जति लाग्छ होला।
ल उता भचेकतिरबाट नाम्कीतिरबाट देख्ने ठुलो हिमाल त यहाँबाट त यस्तो देख्दो रहेछ। ल होटेल नाम चाहिँ भनेर यहाँ छ, welcome to लाप्राक नमुना बस्ती सामुदायिक होमस्टे रहेछ। साँझ पख एकान्तमा हामी आइपुग्यो यो ठाउँमा। यस्तो रहेछ है गाउँ त। ल पक्कै हिजोको पानीले हिउँ झारेछ यतातिर, बारपाकको माथि डाँडातिर पनि हिउँ परेछ। ल सो फ्याफुल्ला तासिदेले गुड आफ्टरनुन भइसक्यो, अहिले त 2 बज्यो ठ्याक्कै। अनि आज चाहिँ तेजु र हामी दुईजना लाग्यो। अस्ति दाइ र म गएर आएको थिएँ, बारपाकसम्म मात्रै पुग्यो। आज चाहिँ लाप्राक, फेरि लाप्राकको लागि ट्राई, दोस्रो ट्राई हान्दैछौँ हामी दुईजना, हेरौँ कहाँसम्म पुग्दो रहेछ। अनि हाम्रो यहाँ दाइले चाहिँ नि पुरा चाहिँ नि भने बनाउँदै हुनुहुन्छ,
माइला बाजेको
माइला बाजीको के अरे हो भन्दाङ भन्दाङ भन्ने बनाउँदैछ। ल हामी दुईजना चाहिँ हिँडेँ, यहाँ बाटोको भिडियो हुँदैन, एकैचोटि वहीँको मात्रै हुन्छ। ल यहाँबाट यसो हेर्दाखेरि यो डाँडा प्लुम प्लुम परेको थियो, खुबै रमाइलो लाग्दो देख्यो, त्यसो भएर चाहिँ नि एउटा सर्ट बनाइदिइहाल्यो। अनि मिलिमभन्दा मुनिको डाँडा हो यिनीहरू। म र तेजु चाहिँ यहाँ आइपुगेको छु, यो बालुवा पुल कटेर यतापट्टि अस्ति आइपुगेको ठाउँमा, त्यो आइपुग्नु लाग्यो अस्ति झर्ना भएको ठाउँ। भिडियो हेर्दै गर्नु कन्टिन्यू, हामी जाँदैछौँ, अब वहीँदेखिको मात्रै भिडियो बनाउँछु। ल हामी अस्तिको ठाउँमा आइपुग्यो है, यो झर्नानिर आइपुग्यो। अनि अब यतातिर बारपाक जाने बाटो हो क्या लाग्दैछु। ल हेर्नु यो भ्यू, भिरहरू कत्रो कत्रो छ यता। कन्टिन्यू। ल मक्खन जस्तो बाटो भनेको थिएँ मैले अस्तिको भिडियोमा, हो त्यही ठाउँमा आइपुगेँ आज बाबु दाईसँग आउँदाखेरि बनाएको भिडियोमा। अहिले चाहिँ म तेजु र म हामी दुईजना छु। अनि यहाँ चाहिँ नि मलाई थाहा थिएन, तेजुलाई चाहिँ अलिक बढी थाहा रहेछ, त्यसले गर्दा रोकेर हेरेँ। अनि यो गाउँको नाम चाहिँ पोखरी भन्छ अरे, अनि पोखरी भन्छ अरे भनेर चाहिँ नि हेर्नुलाई के अरे रोकेँ। खास गरी म रोकेको चाहिँ कारण चाहिँ ऊ त्यो डाँडाको हो, हुन त क्लियर त देखेको छैन। अस्ति आउँदाखेरि त्यो डाँडाहरूमा केही पनि थिएन, हिजो रातिको पानीले चाहिँ हिउँ परेको छ, त्यही हिउँ हेर्नुको लागि भनेर हामी आज जाऊँ भनेर आएँ। आज अब खोइ बालुवा के अरे बारपाकसम्म हुन्छ होला बसाइ, त्यसपछि चाहिँ हामी अब गयो भने
केन्द्रबिन्दु त्यो बोर्ड,
के को केन्द्रबिन्दु?
भूकम्पको केन्द्रबिन्दुको त्यो बोर्ड राखेको छ नि त्यहाँ साइनबोर्ड, ऊ त्यहाँ सेतो हो, त्यो अस्ति राख्दै त्यो फिनिसिङ भएछ।
ए भूकम्पको केन्द्रबिन्दु त्यहाँ हो।
अरे त्यहाँ राखेको छ नि त नि,
अब भिडियोमा देखेको छैन, यो अलिअलि सेतो सेतो देखेको बोर्ड हो अरे है।
के हो रहेछ त्यहाँ।
अच्छा होइन, त्यहाँ माथि बारपाकमा पनि रहेछ त्यो एउटा, अनि भूकम्प स्मारक जस्तो के अरे टाइम साइम सबै लेखेको यत्रो ठुलो, त्यही हो पार्क।
त्यो स्मारक पार्क हो त्यो त।
ए
सम्झना पार्क मात्र भए त खास केन्द्रबिन्दु त्यहाँ हो कि त्यहाँ राखेको छ नि त साइनबोर्ड।
ए ए भनेपछि त्यो डाँडा भयो, त्यो हिउँहरू परेको भन्दा मुनिको यो थुमको सानो डाँडा, त्यो डाँडा चाहिँ रहेछ नि त।
त्यो डाँडाको सेतो
ल केन्द्रबिन्दु सबै जानकारी चाहिँ यसलाई रहेछ। यो टुरिस्ट गाइड मेरो आजदेखि योपालिको लटको, योपालिको उस ब्लगको। ल यो डाँडा पाखा सबैको जानकारी चाहिँ धेरै यसलाई रहेछ। अब यो त्यहाँ मिरा गुरुङको बाजे बोजूको गोठ छ नि, हो त्यो पाखामा अरे, कुन चाहिँ गोठ हो कुनि। अनि मिरा गुरुङको भ्लग कन्टिन्यू हेर्ने मान्छे चाहिँ यो रहेछ। मिरा गुरुङले मेरो के अरे बारपाकीले मेरो भ्लग कसैले हेऱ्यो भने ए ताप्लेको उयो हो अरे भनेर यसलाई देखाइदिनु मेरो भिडियोमा। सबै जानकारी रहेछ यो पाखा डाँडाको सबै। यो बारपाक यो आएको छैन, पहिलोचोटि आउँदैछ यो बारपाक, तर यो बारपाकको विषयमा सबै मिरा गुरुङको भ्लग हेरेर सबै थाहा पाइसकेछ। मान्द्रे भन्ने गाउँ चाहिँ खास गरी चाहिँ यो रहेछ क्या, मेन गाउँ चाहिँ। अनि अस्ति चाहिँ मान्द्रे भन्ने चाहिँ हामीले देखाएको चाहिँ यहाँ हो। अस्ति छुटेको भिडियोमा छुटेको कुराहरू चाहिँ आजको भिडियोमा रहन्छ। अनि यो भएको यो डाँडा पछाडि घ्याचोक भनेर भनिरहेको, घ्याचोकको मुनिको गाउँ के अरे त्यसो बासपोर्ट भन्ने गाउँ चाहिँ त्यो रहेछ है।
बाँसको
ल त्यो माथिको डाँडा टुम्म परेको चाहिँ चित्रे डाँडा भइहाल्यो के अरे।
भोलि बिहान राम्रो देख्छ कि।
नागे डाँडा भनेको चाहिँ उता बादलले सबै छेकेछ। अघि बिहान हिउँ परेको थियो नागे डाँडाको पछाडिको भन्छ उयो यो डाँडातिर परेको होइन हिउँ, अहिले चाहिँ पग्लिसकेको छ है दिनभरिको घामले गर्दाखेरि। हेर्दै गर्नु होला के के छुट्या रहेछ अस्तिको भिडियोमा, तिनीहरू देखाउँदै गर्छु म। ल म फेरि आइपुगेँ बारपाक। बारपाकको बस पार्कै हो, यतापट्टिबाट त बाटो छैन रहेछ कि यार, अलिक पछाडिबाट लगेर उतापट्टि जानु पऱ्यो, हिलो बढी रहेछ। 3 दिनपछि फेरि म बारपाक नै आइपुगेँ, घुमेँ फेरि। अस्ति चाहिँ भाबु दाइ र हामी दुईजना आउँदाखेरि चाहिँ दिउँसै बेलामा आएर फर्केर गएको थिएँ। आज चाहिँ दिउँसो अबेला आएको, बेलुका भयो। आजको बास यतै हुन्छ जस्तो छ, अब हेरौँ बास चाहिँ कहाँ हुन्छ भनेर।
एकचोटि माथिसम्म पुगेर आऊँ न। बच्चाहरू त खुब खेल्दो रहेछ यो ट्र्याक्टरमा यार। यतातिर गाउँ छ नि त होइन तेजु? त्यतातिरको गाउँमा जाने बाटो चाहिँ कता रहेछ? यहीँबाट रहेछ कि हो? अब बारपाक चाहिँ यो अस्ति घुमेको घुमेको ठाउँमा हिँडेको हिँडेको बाटोमा त जाने कुरा भएन। किन त क्यार
त्यो माथिबाट कुनबाट हो? होइन, यतैबाट।
यहीँबाट हो। तोर लाब्राकी निवास क्याम्प चाहिँ ऊ तोजी ढिमे ऊ भूकम्प किल्ला स्मारक उजी इन्दोपट्टि कोर्सी खाँदै हो। यहाँ त बास्केटबल कोर्ट रहेछ नि त स्कुलमा। ल अस्ति चाहिँ यतापट्टिको बाटो तल जाने कि माथि जाने? माथिपट्टि जाऊँ, तल पछि जाऊँ न। अस्ति चाहिँ यतापट्टिको बाटो छिराएको थिएन, घुमेको थिएन। आज चाहिँ यतापट्टिको बाटो पनि घुमाउँ, देखाइदिउँछु, हेरौँ। अस्ति त्यतापट्टि छिरेको थियो कि उतापट्टि, त्यतापट्टि चाहिँ अलिक पसल कम, घर धेरै थियो। यतापट्टि चाहिँ अलिकति घर कम, घर भन्दा पनि पसल बढी रहेछ क्या। बारपाक डुलुम बारपाक। Good morning. गाउँ बिचतिरको बाटो चाहिँ कुनै पनि छैन यार, ढलान र पिच के सबै यस्तै रहेछ उता पनि कच्ची। ल यो चोकबाट नै एक राउन्ड देखाइदिन्छु म झर्त है। अब खासै यहाँबाट भित्र नजाउँ होला। ल यो चोकसम्म आएँ हामी। यहाँबाट देख्ने नजारा चाहिँ यस्तो छ है यो बारपाक गाउँको। यहाँ आलु खन्दैछ बारपाककी दिदीबहिनीहरू। किवी फार्म रहेछ कि होइन? किवीको बोट रहेछ यार त्यो सब पक्कै। ल यो चोकबाट हामी यता फर्क्यौँ फेरि। ल ठिक छ, बारपाक पनि अस्ति भर्खर आएर गएर फेरि आएर घुम्यो दुई तिनचोटि, दुई तिन दिनमा दुईचोटि भयो। तर भिडियो चाहिँ रेगुलरलै आउँछ होला, ग्याप चाहिँ 3 दिन जतिको ग्याप छ है। 3 दिन अगाडि आएको थियो अस्ति, आज फेरि 3 दिन पछाडि तेजुसँग आउँदैछु म। अब यतातिर होटेलमा बास बस्ने कि होमस्टेमा बास बस्ने हो तेजु? होमस्टे चाहिँ कुन?
जस्तो लाग्यो त्यो त्यस्तो त्यस्तो देखेको रहेछ, त्यो होटल पो रहेछ।
हो र? ए होमस्टेको चाहिँ यतातिर अफिस हुन्छ यहाँ?
अहिले त
कहाँ सोध्ने होला खालदङ यो त यहाँ माथितिर त घरै छैन रहेछ होइन? माथि गएर सोधौँ भने यतैतिर सोधौँ न। सुब्याक्टर त भाइ, भाइ यहीँ हो घर?
हजुर, यहीँ
यता होमस्टेहरू पनि छ
होमस्टे माथितिर छ।
यता माथि चाहिँ?
यता जानु मैना हजुर, बाहिर जानु।
यताबाट गएर राइट जाने। त्यहाँ त माथि त बाटो बन्द छ यार।
बाटो बन्द छ, यहाँबाट जानु न, यहाँबाट यस्तो लेफ्ट जानु।
होमस्टे चाहिँ उता साइडमा मात्रै हो।
यो माथितिर हो होमस्टेको, यहाँबाट बाटो चाहिँ बन्द रहेछ।
त नि म अस्ति आएको थिएँ, अस्ति आएर चाहिँ फर्केर गएँ। त्यो दिनमा चाहिँ बास बसिनँ, त्यहाँसम्म गएको थिएँ, त्यो ढलान गरेर रहेछ, बाटो बन्द रहेछ कि।
अहिले त बनाइरहेछ।
यता लाप्राक गुम्दा जानुलाई यहाँबाट कति जति टाढा पर्छ
यहाँबाट तपाईँको एक दुई घन्टा, 2 घन्टा जति लाग्छ होला।
लाप्राक पुग्नुलाई?
हजुर,
यो माथि डाँडा पुग्नुलाई कति घन्टा लाग्छ?
1 घन्टा।
1 घन्टा? बाटो कस्तो छ होला यता माथिको?
अहिले बढ्दैछ, ठिक ठिकै भन्नु, पहिलाको भन्दा अहिले ठिकै।
हो है, ठुलो गाडीहरू पनि चल्छ अरे है, स्कुटर बाइकहरू पनि जान्छ होला।
चल्छ ठुलो गाडी। जान्छ।
ए हुन्छ भाइ, धन्यवाद। कि नयाँ होटलमा जाने त तेजु? कि नयाँ होटलमा जाने त? होइन, उ त्यहाँ माथि त्यो नयाँ होटल भनेको होइन त, त्यो कालो छाना भएको, कि त्यहाँ जाने?
यो त खाने ठाउँ मात्र हो क्या।
ए बस्ने ठाउँ छैन? यहाँ माथि एउटा बाटो छ, उ त्यहाँभित्र पसेर हेरौँ, त्यहाँ सोधौँ, अनि त्यताबाट बाटो भएन भने यता तलबाट आएर फर्केर जाउँ, अनि लास्टमा भएन भने लजमा बस्दिने के भयो त नि। खासै महँगो त छैन होला हौ गेस्ट हाउसहरू त। होमस्टे त पहिल्यै बुक गर्नुपर्ने हो नि त होइन?
के हो स्कुटर त यार, चिसो चिसो भएपछि त तान्नुपर्छ नि त। र अस्ति हामी यही बाटो गएको थिएँ, त्यतापट्टिबाट चाहिँ बाटो बन्द छ भन्थ्यो, हो त्यहाँ छ अरे, ढुङ्गे धारा छ यहाँ। अस्ति पनि हामी यही बाटोबाट गएको थिएँ, त्यो टावर डाँडा आउनु पुग्छ यहाँबाट पनि भनेर, अनि ऊ त्यहाँ माथि बाटो बनाउँदै रहेछ कि, अनि त्यहाँबाट छिर्नु सकेर यहाँबाट फर्केर आएको हामी। आज फेरि त्यही बाटो दोहोऱ्यो, ऊ त्यहाँ अगाडितिर गएर सोधौँ क्या अरे है, ऊ तल हो भन्यो भने तलको बाटोबाट जाउँला, झ्याउ लाग्यो भने ऊ त्यहाँ गएर तल लजमा गएर बसिदिउँला एउटा होटेलहरू खोजेर। तर अहिले बास बस्ने बेला त भएको छैन होइन, घुम्न आएको मान्छे अहिलेदेखि सुतेर त भएन। झन् एउटा कुरो सोध्छु भनेको त भुतुक्कै भएर भाग्यो यार। हो यहाँबाट अगाडि जाँदैन कि ऊ त्यहाँ माथिको ढलानबाट बाटो बन्द छ अरे। यतातिर त कसैको केही खोलै छैन त सोधौँ भने त, होमस्टे भनेको त उतै भन्थ्यो, उ त्यो बुढा आउँदो रहेछ त्यसलाई सोधौँ ल झर त है। हजुर अँ दुईवटा मात्रै हो, हामी दुईजना मात्रै हो। माथि जाने भनेर आएको, अहिले रात पर्नु लाग्यो, माथि नपुग्ला भनेर हो। माथि डाँडा लाप्राक जाने, लाप्राक भोलि अहिले पुग्छ त
एक घन्टामा पुग्छ अरे,
हो कि? कति बज्यो?
4:45 भयो।
5:45। माथि डाँडामा जाने त? यहाँ माथि डाँडामा जानलाई? ए हुन्छ बुझ
त्यो डाँडाबाट त अलिकति तल मात्र हुन्छ नयाँ बस्ती त।
हो होले माथितिर जाउँ कि हो?
त्यहाँनिर ट्राई हानिदिउँ, ट्राई हान्ने
ल यहाँ बोजूले आमाले यहाँ डोरी बनाउँदै धागो बनाउँदै हिँड्नुभएको छ
त्यो डाँडामा रहेछ, त्यहाँबाट त धेरै टाढो छैन तल उसमा जानु चाहिँ।
लाप्राक जानलाई।
त्यो नयाँ बस्ती जानु चाहिँ
ए नयाँ बस्ती पुरानो?
यहाँको होमस्टे त नयाँ बस्तीमा हुन्छ होमस्टे त, पुरानो त त्योभन्दा तलै हो त्यसरी।
पुरानो बस्तीमा चाहिँ यसरी तल हो?
पुरानो लापो
ए
एनआरएनले बनाएको घर चाहिँ अलि माथि हो कि यो डाँडाभन्दा अलिकति
के जाने, राति रात पऱ्यो भने त फेरि नआए त नौ त हुँदैन त होइन, हामी
उता उता त हुँदैन, तलतिर घुमाउँदा पाउँछ, तर त्यो चाहिँ यहीँ बस्ने कि
जाऊँ
हिँडिदिउँ त हिँडिदिउँ हुन्छ।
हानिदिउँ।
भोलि बिहान त्यहाँ गएर बेला बेलामा यता भेटाउनु राउन्ड घुमेर
यता त किन झरिरहनु पऱ्यो त नि, यो त बाटो परिहाल्छ, बाटोमा घुमेर जाँदा भइहाल्छ होइन त?
यहाँ पनि यता उता घुमेर पनि
यताउता घुमेर जाउँला नि त, यो त बाटै भइहाल्यो नि त।
यही हो बाटो।
बाटो चाहिँ लाप्राक जाने बाटो यही हो नि दाइ। यो माथि डाँडामा कति घन्टामा पुग्छ हामी? एक घन्टा अलि लाग्दैन हो? ल जाऊँ। त्यहाँ माथि बस्ने ठाउँहरू छ कि छैन होला? होटेल छ? एउटा मात्रै छ कि थुप्रो छ? अँ ए ए
मेरो गुरुङको फटाइने फोटो कि फटाइने र मैले फटाइने अनि सुटिङतिर जाँदा पनि केटा पनि त्यही लान्छ होइन, फोटो चाहिँ यही रमाइलो
अँ ए अँ ए
काम
भनेपछि यसले सबै चिनेको रहेछ, मिरा गुरुङको चाहिँ पुरै हेरेको रहेछ। अनि भनेपछि हामी दुईजना चाहिँ लाग्यो, हामी माथि नै डाँडामै पुग्ने भनेर सोच बनाएर हिँड्यो। अब गयो, अब एक घन्टामा पुग्छ अरे। ए नानी हो किन लजाएको? ल नाच नाच। आयो। अँ के भन्छ बच्चाहरू त? गुम्बा हो स्कुल पो भनेर आएको। अस्ति मैले एउटा बच्चालाई सोधेको त स्कुल भन्थ्यो यार। भोलितिर घुमौँला यतातिर है। अब जाउँ, सकेसम्म गन्तव्यमा पुग्ने कोसिस गरौँ। भोलि फर्केर आएपछि हेरौँला यतातिर बाँकी भएको चिजहरू भएको ठाउँहरू भोलि जाउँला। आज चाहिँ हामी दुई भाइ बत्यो अब उताको लागि, माथि डाँडाको लागि। ल हामी बारपाक कटेर पनि अगाडि बढ्यो। अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि उकालो उकालो रहेछ, तर यहाँसम्म त बाटो सबै ठिकै छ है, ठिकै छ भनेर ढलान गरेको रहेछ सबै। ल अघि बिहान त उ त्यो माथिको डाँडातिर त हिउँ थियो यार सबै, अहिले बिलिएछ, पिग्लेछ।
यहाँ अघि अस्तिको भिडियोमा छ क्या अरे मेरो च्यान डाँडा भनेर देखाएको थिएँ नि, हो त्यो यहाँ माथि रहेछ। ल बाटो चाहिँ कच्ची बाटो भन्यो भने ग्राभेल जस्तै यतिको रहेछ। यतिको बाटोलाई चाहिँ ठिकै मान्नुपर्छ। अब योभन्दा अगाडि अगाडि जाँदै गरौँ, कस्तो कस्तो बाटो रहेछ त्यो चाहिँ देखाउँदै गरौँ न। अस्ति थाहा पाएन नि त, अस्ति थाहा पाएको भए भाउ दाइरमा आउँदाखेरि जानुहुन्थ्यो। अब यसलाई चाहिँ निकै ज्ञान रहेछ यहाँ मिरा गुरुङको ब्लग हेरेर। त्यो देखेको घरहरू चाहिँ नि ट्राउट फार्म हो अरे। त्यहाँ चाहिँ नि 1200-1300 रुपियाँ किलोमा दिन्छ अरे ट्राउट माछा। अब यतिखेर त रात पऱ्यो, अहिले चाहिँ हामी चाहिँ माथि जानु लाग्यो। यहाँबाट नजारा यस्तो देख्दो रहेछ, बारपाक यस्तो देख्दो रहेछ। अनि त्यहाँबाट यही हो च्यान डाँडा चाहिँ, उनीहरूको च्यान पार्क, च्यान डाँडा भनौँ न, च्यान चाहिँ यहाँ रहेछ। टावर डाँडा अस्ति गएको ठाउँ चाहिँ त्यहाँ रहेछ। अहिले हामी यो उकालो जाँदैछौँ। अब यहाँबाट उकालो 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 गरेर कता हो भने चाहिँ त्यो डाँडातिर हो कि कता हो, यहाँबाट देख्नै छोड्यो यार। त्यो डाँडातिर गएर चाहिँ आज हामी त्यतै डाँडातिर बास हुन्छ कि लाप्राक पुग्छ थाहा भएन। भिडियो हेर्दै गर्नु कन्टिन्यू। ल बाटो चाहिँ ठिकठाकै छ तर साँघुरो छ है। यस्तो चेपबाट गुज्रेर जाँदो रहेछ, त्यही भएर त टाढाबाट परबाट नदेख्दो रहेछ हामीले रोडहरू। बारपाकभन्दा माथि डाँडामा जाने रोड चाहिँ यही हो। अलि तलसम्म त ढलानहरू छ है, ढलान छ, बाटो राम्रै छ, फराकिलो पनि छ। यहाँतिर चाहिँ आइपुगेर अलिकति साँघुरो भएर रहेछ रोड। माथिबाट भित्ता खसेर सानो भएर रहेछ कि हौ। खाल्टा खोल्टे घान्द्राङ गुन्द्रुङ सोलिङ सोलिङ केही चाहिँ छैन। भएको ठाउँमा ढलान छ, नभएको ठाउँमा यस्तो चिल्लो छ। सरसफाइ गरेर राखिदिया रहेछ। ल भूकम्पको केन्द्रबिन्दु चाहिँ ऊ त्यो तलको डाँडा रहेछ होइन त, त्यहाँ बोर्ड राखेको इपी सेन्टर कि के। ठिक ठिक। ल बाटो चाहिँ हामी यहाँसम्म आइसक्यो। अब त्यहाँ गएर यसरी घुमेर माथि माथि गएर यसरी रहेछ, धन्दै धन्दै डाँडामा आइपुगिसक्यो हामी। यहाँतिर चाहिँ पहिरो निकै गाह्रो रहेछ है, यो जाली साली सबै भत्काएर उस गरिसकेको रहेछ नि त। अनि त्यही अघि देखाएको ठाउँमा मात्रै हो, देखाएको ठाउँमा मात्रै भन्नु त्यस्तो दुई ठाउँमा तिन ठाउँमा रहेछ क्या अरे, छोटो छोटो अलिअलि बिग्रेको बाटो, नभए त यतिको छ बाटो, कच्ची रोड हो, त्यही पनि ग्राभेल जतिको रहेछ। खासै नराम्रो रोड त भन्नु मिल्दैन यतिकोलाई, पिच ढलान त होइन। ल लाप्राक जानुको लागि पनि स्कुटर यात्राहरू आउँदा हुन्छ, बाटो अच्छै छ। यहाँ चाहिँ बाटोहरू बनाइसकेको रहेछ क्या, ढलान सलान हालिसकेको रहेछ कति ठाउँमा, अनि जाली साली हालिरहेको रहेछ, पिच मात्रै नभएर रहेछ, अनि पछि बिगारेको रहेछ क्या, भत्केको रहेछ। ल यो ढलानै एकपट्टि मात्रै छ, एकपट्टिको त ऊ पहिरोले लगिसकेको छ यसरी। ल गुराँसको रुखहरू पनि देखेछ त्यतातिर। आमामा पहिरो त यार यहीँसम्म लगेको रहेछ त यार। माछालाई बाटो सिद्धिनु लागेको रहेछ, बाटो त सिद्धिनु लागेको रहेछ पहिरोले। माथि माथि आएपछि चिसो चिसो हुन थाल्यो। बाक्लो ज्याकेट निकालेर लाउँछु भनेको बिर्स्या बिर्स्या गर्दो रहेछ, अब माथि नै गएर लाउने। ल हामी यहाँनिर आइपुगेको छौँ। अब जानुपर्ने भनेको यहाँ माथिको डाँडा हो, यो डाँडा। अब यो बाटो चाहिँ यसरी गएर कता कता घुमेर त्यहीँ पुग्छ होला, लास्ट डाँडा यो। अनि हामी हेर्न आएको, लोभले आएको चाहिँ यो हो खास गरी। अहिले चाहिँ पुरै उसले छेकेको छ, भोलि मौसम राम्रो भएपछि देख्छ होला है हिमालहरू यसरी। अनि यहाँनिर विन्ड सिटरको भरमा आएको थियो, अहिले चाहिँ जाडो भएर लेकमा आइपुग्यो। यहाँबाट हेर्नु ल, घ्याचोक गाउँ देखेछ त्यहाँ। चित्रे डाँडा भनेको हाम्रो गाउँ, हाम्रो घरबाट देख्ने ठुलो ठुलो डाँडा चाहिँ यो डाँडा हो है। अब धन्दै धन्दै नागेकै हाइटमा आइपुग्नु लाग्यो यार हामी त यार, चित्रे डाँडा कटेको जस्तो छ हामीले। ल बेलुका बेलुका भएको छ, यहाँ आइपुगेको छु, जाडो जाडो भएको छ। अब फेरि कन्टिन्यू। हो अहिले अलिकति बादलले छोडिदियो त्यसलाई, त्यो डाँडामा हिउँ अघि राति परेको हिउँ हो त्यो चाहिँ है। यो चुच्चो डाँडा सानो डाँडा पनि थियो क्या अरे हिजो त, अघि बिहानसम्म त, अहिले त सकेछ। बिहान उठ्ने बित्तिकै त यो डाँडा पनि थियो है हिउँ त। अहिले चाहिँ पग्ल्यो दिनभरिको पानीले, अहिले चाहिँ पग्ल्यो दिनभरिको घामले, दिनभरिको घामले चाहिँ नि सबै हिउँहरू पग्ल्यो। त्यही पनि हिमालमा चाहिँ छ। त्यही बिहान मौसम क्लियर भयो भने चाहिँ मस्तले हेरौँला भनेर आयो क्या रे। हेरौँ अब के के देख्छ त्यही हेर्ने त हो नि। ल हामी चाहिँ निकै लेकमा आइपुग्यो रहेछ। अस्ति गएको के भन्छ अरे कालो पातल भन्ने ठाउँमा देखेको जस्तो कलरको गुराँस रहेछ यतातिर पनि। यहाँ भयो पिङ्क कलरको गुराँस रहेछ यतातिर, रातो गुराँस पनि छ एउटा दुइटा।
अनि हामी यहाँतिर आइपुगेको छौँ। यहाँतिर चाहिँ सबै बाटो चाहिँ नि बगाएको रहेछ, बाटो त्यही पनि ठिकठाकै छ है, यतिको छ। जस अलि उकालो चाहिँ छ, बनाउँदै रहेछ माथितिर, सडक निर्माण कार्य हुँदैछ भनेर बोर्ड देखाएको थियो। ल माथि डाँडा चाहिँ त्यो होला, त्यसको छेउछेउमा मुनि मुनि आइपुग्दाखेरि चाहिँ यतातिर चाहिँ निर्माण कार्य हुँदो रहेछ, नाली बनाउँदै रहेछ है। नालीको काम भटाभट चल्दैछ, त्यसले गर्दा बाटो चिप्लो चिप्लो भएर डबल तानेन, हिँडाइदिएँ तेजुलाई मैले, केटो हिँड्दैछ। अलिअलि मौसम क्लियर भन्नु न, अलिअलि चाहिँ नि बादलले छोडिदिएपछि त त्यसरी देख्दो रहेछ हिमाल। ल हामी यही लोभले आयो, कत्रो ठुलो देखेछ यहाँबाटै, ट्याक्कै यो नागेभन्दा पछाडिको सबै हिमाल देख्दो रहेछ यार। उता भचेकबाट देख्ने हिमाल रहेछ क्या दुध पोखरीको।
हो
अच्छा यता पछाडि पछाडि त सबै हिमाल रहेछ यार। अब भोलि बिहानको मौसम क्लियर भएपछि के कतिको देख्छ हेर्दै जाउँ।
डेन्जर रहेछ।
हामी चाहिँ यहाँसम्म आइपुगेको छौँ, अब अलिकति मात्रै छ माथि डाँडामा पुग्नु, धेरै छैन। अनि यो बाटो चाहिँ यस्तो छ है, राम्रै छ है बाटो चाहिँ, उकालो चाहिँ हो। स्कुटरमा डबल आउनुलाई चाहिँ अलिक गाह्रो नै गाह्रो नै हुँदो रहेछ, सिङ्गलको लागि चाहिँ मजाले आउँछ। ल यहाँ माल निकालेको रहेछ सबै, सुरुङ बनाएर निकालेछ। ग्राभेल यो नाली बन्दै आएको चाहिँ, यो नाली बनाउँदै आएको रहेछ माथिबाट। यो नाली चाहिँ उता के भन्छ अरे, लाप्राक नयाँ बस्तीबाट बनाउँदै अहिले आयो अरे, यहाँसम्म आइपुग्यो रहेछ। ल हामी चाहिँ यहाँ डाँडाको छेउछेउमा आइपुग्यो है। यो रोड माथि डाँडामै टुप्पोमै त पुग्दैन कि हो तेजु? अँ रोड चाहिँ तल तल जान्छ जस्तो छ यार। ल उता भचेकतिरबाट नाम्चीतिरबाट देख्ने ठुलो हिमाल त यहाँबाट त यस्तो देख्दो रहेछ। ल है हामी यही हेर्न आएको। ल यो पाखामा चाहिँ नि माथि लेकमा पाइने गुराँस, पिङ्क कलरको गुराँस के अस्ति कालो पातालमा जाँदाखेरि भएको जस्तो सबै यहाँ लपक्कै रहेछ है यहाँ माथिसम्म। अनि त्यो सेतो फुलहरू पनि रहेछ, त्यो अस्ति देखेको थियो नि ठुलो रुखको सेतो फुलहरू यहाँतिर। ऊ त पाखातिर पनि टन्नै रहेछ। हामी यहाँसम्म आएको छु, आइपुगेँ, यहाँसम्म आइपुगेँ। बाटोको उस चाहिँ यस्तो छ है, बाटो ठिकठाक छ, दामी छ। तर हिजोको रातिको पानी र हिउँले गर्दाखेरि चाहिँ नि यस्तो चिसो रहेछ। यो डाँडामै आएको रहेछ नि त गाडी त, बाटो त त्यही होला, रिसोर्ट होइन, होटल होइन। महँगो सस्तो के छ कुनि, त्यही होला नि बस्ने। अब बेसरी महँगो छ भनेर सुनेको थिएँ, सुन्नु चाहिँ के कति भन्दो रहेछ सोधिहालौँ, हेरिहालौँ। ल होटेल यो रहेछ, नयाँ गाउँ लाप्राक भन्ने चाहिँ यहाँबाट पछाडि जाने हो। कति टाढो रहेछ, माथि जाने हो होला नि होइन। ल गएर सोधौँ न त के कति भन्दो रहेछ बासको लागि, बसोबासको लागि, बास बस्नुको लागि। नाम्चे होटेल नाम्चे, नाम्चे डाँडामा आइपुग्यो यार हामी यार। हेत्तेरी धेरै वर्षदेखि सोच बनाएर आएको थिएँ यार यो डाँडामा आउने भनेर, आज पुरा भयो यार। कुटी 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 स्वागत गर्न आएको हातले नाम्चेको कुकुर। के गर्छ यो कुकुर? ज्यान माथि चढेर मान्छेलाई माटो लाउने होइन नि त यार। मान्छे छैन कि कुकुर मात्रै हो? सत्तेरिका सबै हिलो लगाइदियो यार। मान्छे कोही पनि छैन जस्तो छ यार। रात पऱ्यो, अब कहाँ जाने, यता जाने कि उता जाने? त्यही भएर यिनीहरू के खान नपाएर हो कि हो यार। तर खान नपाएको त होइन, कुकुर भएपछि त मान्छे हुन्छ।
नयाँ बस्ती जाने
के गर्नु त खोइ त यार। कुकुरले झम्टेर हातभरि हिलो लगाइदियो यार, लुगाभरि सबै फोहोर बनाइदियो। ल नाम्चे डाँडाबाट देखेको हिमाल यस्तो सर्लक्कै, यतापट्टि पनि सबै हिमाल छ। हामी यहाँ आइपुगेछौँ अहिले। आउनु त आइपुगेँ है, तर यहाँ मान्छे सान्छे केही पनि छैन।
भोलि जाने यता आएर त्यो डाँडासम्म जानुपर्ने रहेछ, जाने ठाउँ त्यो डाँडा रहेछ है।
बाटो चाहिँ त्यो डाँडा कटेर यसरी पछाडि जाने रहेछ क्यारे।
त्यहीबाट हेर्ने रहेछ।
ल त्यो डाँडातिर भोलि बिहान त त्यो डाँडातिर गएर पुरा हेर्नुपर्छ यार तेजु यार। बिहानै यहाँ यो डाँडामा आइपुग्नु पऱ्यो कि अरू जेसुकै होस्।
ल जाउँ।
कहाँ जाने? ल होटेल नाम्चे भनेर यहाँ छ, तर बोलाएको कोही पनि बोलेन, मान्छे छैन जस्तो छ यार। ताला लगाएको छ कि हो ढोकामा, हेर त
कोही ढोकामा ताला छ, कोहीमा छैन।
मान्छे त छ होला, छ नि त यार। कता गयो भरे वहाँ पुग्छ त हामी लाप्राक नयाँ गाउँ।
त्यो त धेरै टाढो छैन होला नि अब त।
कति टाढो हो? बोलाएर सोध्न तिनीहरूलाई, बाटोमा हिँडेकोलाई रोकेर। त्यो हिमाल त्यही त भनेको त ठुलो त्यो लपक्कै हेर्न हिमाल अहिले अलिअलि खोल्यो नि त होइन।
पुरा राउन्डिङै हुन्छ।
भोलि बिहान मौसममा क्लियर भएको बेलामा हेरौँ। ल हामी चाहिँ नि यो नाम्चे डाँडामा आइपुगेको थियो, यहाँ कोही पनि देखेन, भेटेन। अब बोलाउँदा नि बोलेन क्या अरे। यहाँबाट नि हामी अगाडि बढेँ। अब हामी कोसिस हाम्रो गन्तव्य चाहिँ हामीले चेन्ज गरेर चाहिँ हामीले के भन्छ अरे है, लाब्राक नयाँ गाउँ,
गुप्सी पाखा।
गुप्सी पाखा, त्यसलाई गुप्सी पाखा भन्छ,
गुप्सी पाखा पनि हुन्छ पर्ने।
गुप्सी पाखा नयाँ बस्ती लाब्राक गाउँ होइन त। एनआरएन श्रेष्ठ घलेको टिमले बनाइदिएको घर होइन। ल यहाँतिर रहेछ यार भोटुसहरू, भोटे कुकुरहरू, यिनीहरू देखेर भुकेको रहेछ यार अहिलेको त्यहाँको कुकुरले। आच्छा लेकमा आइपुग्यो। लेकमा आएर जाडो भयो। भोलि बिहान चाहिँ उठेर आएर त हामी यो डाँडामा आउनुपर्छ। सँगसँगै यहाँबाट देख्छ भ्यू टावर, यही डाँडा होला यहाँको भ्यू टावर। हामी चाहिँ नि अब नाम्चे डाँडामा बस्ने भनेर सोच बनाएर आएको थियो। बेलुका त भइसकेको थियो, बस्दा पनि के हुँदैन थियो, खाली थियो होला यार। अब यहाँबाट उता जानुपर्ने भयो नि त यार, झ्याउ भयो नि त यार, कति टाढो छ भन्ने कुरा थाहा भएन कि। बाटोको अवस्था चाहिँ यस्तो छ है, बाटो चाहिँ दामी दामी नै छ, यतिको बाटोलाई नराम्रो भन्नु मिल्दैन है। त्यो ठाउँ ठाउँमा कोही कोही ठाउँमा त्यो अलिकति खाल्टोङ खुल्टुङ रहेछ, नभए त कारै आउनेसम्मको रहेछ भनौँ न होइन। हिजो त यहाँ त पानी परेर त हिउँ परेर लपक्क भएको थियो। उ त्यो माथि डाँडामा हिउँ अझै छ, उ त्यो डाँडामा हिउँ पग्लेको छैन, यही हिउँ पग्लेको छैन, हिउँै हिउँ परेको छ भनेर त्यो लोभले हामी दुईजना चाहिँ आज 1 बजी कि 2 बजी निक्ल्यो यार घरबाट यार। आहा रास्ता बाबा सिर रास्ता, चिप्लिन्न चिप्लिन्न पर्दैन। बाटो चाहिँ यतिको हिलो रहेछ, यो नयाँ माटो भएर हिजो हिउँ परेको भएर यतातिर चाहिँ पानी परेन, हिउँ पऱ्यो। हाम्रोतिर पानी परेको चाहिँ। ल यो बाटो चाहिँ अलिकति खतरा खतरा रहेछ। है चोक बनाएको रहेछ यहाँ, के चोक भन्छ यो त भेडा चोक हो, च्याङ्रा चोक। चोकको नाम के रहेछ पढ्दा है, च्याङ्राको मूर्ति रहेछ। ल यो होमस्टेको बोर्ड देख्यो मैले ऊ त्यहाँबाट, फोन नम्बर लिएर फोन गर्नु पर्यो। ओइ हिलो हिलो भयो यार जुत्ता। ल च्याङ्रा चोक, पुरा च्याङ्रामा त उस लगाएर राख्दैछ यार। उताबाट मान्छे हिँड्ने पदयात्रा रहेछ यार, कता डाँडातिर जाने बाटो रहेछ के हो? ए यता पनि रहेछ त, के घर हो रहेछ नि त यता, के को घर हो? तेजु हामी भोलि बिहान आउनु सक्ला त? उकालो त चढ्दैन नि। हँ ए स्कुटर त यतै राखिदिनुपर्छ कि यार, भोलि चढ्दैन होला। यो पुरानो बोर्ड रहेछ, गुप्सी पाखा नमुना बस्ती होमस्टे लाब्राक यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। ऐतिहासिक पर्यटक गाउँ लाब्राक भनेछ, पुरानो बोर्ड रहेछ यो चाहिँ। नयाँ बोर्ड चाहिँ यस्तो छ है, welcome to लाप्राक नमुना बस्ती सामुदायिक होमस्टे रहेछ, पर्यटन सूचना केन्द्र तथा कोसेली घर भनेपछि पहिलाको पुरानो लाब्राकको फोटोहरू चाहिँ यिनीहरू रहेछ। खतरा रहेछ यार यो गाउँ चाहिँ यार, यो गाउँ चाहिँ हेर्नु पाएन कि। अनि ट्यान ट्यान लो माथि डाँडाबाट देखेछ नि, यही हो घर, नमुना घर, नमुना बस्ती। ल यहाँबाट देखिने हिमालहरू यिनीहरू यस्तो छ, यो पछाडिसम्म हिमाल रहेछ पुरै। अनि यो डाँडा काँडाको बिचमा चाहिँ नि यसरी चाहिँ नमुना बस्ती। या फाइनली यहाँ चाहिँ आइपुगेँ म। धेरै वर्षको सोच विचार चाहिँ थियो, आज बल्ल बल्ल पुरा भयो। पुरानो गाउँ चाहिँ कतापट्टि पऱ्यो तेजु? त्योभन्दा त्यो बाटोभन्दा मुनि,
धेरै तल आधा घन्टा एक घन्टा जानुपर्छ र त्यो डाँडा
त्यहाँ मुनि। यो गाउँमा मान्छे छ कि छैन त अहिले यो घरहरूमा?
यो घरहरू पनि त्यो होमस्टेहरू छ।
हो र? ल यो डाँडातिर चाहिँ यस्तो रहेछ है। अनि यहाँ कटेज पनि रहेछ एउटा। अनि यहाँ चाहिँ नि मान्छे बस्नुको लागि मुढाहरू राख्दै रहेछ यसरी। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ अझै, हेर्दै गर्नुहोस्। बहुत ठन्डा है, बहुत जाडो है। बाटो चाहिँ यस्तो छ है, बाटोको अवस्था हिजो राति हिउँ परेर।
तर यतिकोमै चाहिँ आउँछ तेजु। समात है, चिप्लिहाल्छ नि फेरि, ब्रेक चर्को बना, अलिकति छुने बित्तिकै प्ल्यातै चिप्लिने रहेछ यार। चिप्लो बाटो, रातो माटो। तेजु चाहिँ त्यहीँबाट ओह्रालो हिँडेर झर्छु भन्दै थियो, सिङ्गल आउनु पर्ने रहेछ यताबाट। फेरि कतै तलतिर गएर ऊ त्यहाँतिर कतैतिर खल्टो छ भने त फसिहाल्यो भने त एक्लालाई त धौधौ हुन्छ क्या। दुईजनाले मिलेर त स्कुटर त उचालेर पनि राख्नु मिल्छ नि त, त्यही कारणले चाहिँ डबल नै आयो ज्याठालाई। ए अझै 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 बाटो त निकै पर
फुल्दै रहेछ, कोही ओइलिसकेको छ, कोही फुल्दै रहेछ।
गुराँस, बाटो त निकै उता गएको रहेछ कि ऊ त्यहाँ जेसिबीको त्यहाँबाट छ जस्तो छ है टर्निङ। कोही फुलिसक्यो होइन, कोही ओइलिसक्यो, कोही फुल्नै बाँकी छ होइन त। सबै एकैचोटि झ्यापै फुल्यो भने त फुल्यो होला। यो रोयल बोयल पछाडिहरू एउटा दुइटा होला के, झ्यापै फुल्नेहरू चाहिँ अस्ति नै फुलिसक्यो, किन भन्दाखेरि प्रायः जसो म्याक्सिमम् ओइलाइसकेको छ नि त। त्यो झ्याप्पै फुल्ने बेलामा आइपुग्यो भने त यो त नमुना बस्ती त नमुना बस्ती नमुनै हुने रहेछ यार। यो निकै कुनामा र विगत भएर चाहिँ नि विकास ढिलो भएको मात्रै रहेछ, ठाउँ त दामी रहेछ है बस्ने ठाउँ त, पुरा डाँडामा, पुरै डाँडामा हिमालको छेउमा, त्यहाँ त्यो ओह्रालो मात्रै रहेछ हौ।
लाप्रेबाट बिहानै आएको तलसम्म लाप्रामा गएर आलुको बिउ लिएर अनि तापेर त अनि
हिँडेर होइन त पहिला पहिलाको मान्छे त नि गाउँबाट बिहानै आएर कता बाटोमा भात खान्थ्यो होला,
पकाएर खाने।
अनि त्यहाँबाट यहाँ यो नमुना बस्ती भयो, ओरिजिनल बस्ती चाहिँ पुरानो बस्ती चाहिँ तलतिर कता छ, त्यहाँ पुगेर बिउ आलुको बिउ लगेर गएर घर पुग्थ्यो अरे बेलुका। ओ नमुना बस्ती दिएको सर्लक्कै देख्दो रहेछ यार यहाँबाट त यार है। ल यहाँबाट हेरौँ त एक नजर। ल लाप्राकको नमुना बस्ती चाहिँ यो है, हामी आइपुग्यो यहाँ। ल मेरेर परेको दामी देखेछ। ल खोल्सीबाट पानी फाल्ने नालीहरू पनि बनाएको रहेछ, सबै कुरा व्यवस्थित नै रहेछ छनु चाहिँ। अनि के भन्छ अरे गाउँको बिचबिचमा पनि बाटोहरू, गाडी जाने बाटोहरू पनि सबै रहेछ। जे होस् घर चाहिँ साँग्रो भयो कि यो दुईवटा कोठा एउटै कोठा जस्तो मात्रै छ नि त, अनि एउटै ढोका छ भनेपछि त एउटै रुम रहेछ कि हो, एउटा रुम अनि एउटा टोइलेट बाथरुम रहेछ कि अरे। यो चाहिँ अलिकति बस्नुलाई चाहिँ नि उपयुक्त हुँदैन कि, पुरा परिवार बस्नुलाई पाहुना पात आयो भने कहाँ राख्ने। ठिक छ ल हामी चाहिँ फाइनली यो ठाउँमा आइपुग्यौँ तेजु र म। कस्तो लागिरहेको छ त तेजु? ल हेर त उतापट्टि हिमाल हेर त, भोलि बिहान मौसम खुल्यो भने त खतरा देख्ने रहेछ त्यो हिमालहरू त है। बस अल्हम्दुलिल्लाह हामी यहाँ आइपुग्यो। अब यतै बास हुन्छ आजको। जाउँ कता रहेछ होमस्टे खोज्नुलाई भाइ। ल अब हामी दुईजना चाहिँ यहाँ आइपुग्यो। आएर चाहिँ नि अब हामी दुईजना चाहिँ यहाँ बास खोजेर भनौँ न होमस्टेतिर कहीँ के छ होला ट्याक्क बसिन्छ यार। च्याङ्राको मासु पाए त आमा सुनमा सुगन्ध हुन्थ्यो नि त तेजु। च्याङ्राको मासु खानु पाए त अझ सुनमा सुगन्ध हुन्थ्यो। 2000 रुपियाँ थाल पऱ्यो भने खाइदिने हो आँठालाई, के फरक पर्छ र जिन्दगीमा। यो कतिवटा कोठाको घर हो? एउटै कोठा मात्रै हो?
दुईवटा होला नि।
खोइ ढोका त एउटा मात्रै छ त, अनि भित्र गएर दुईवटा बनायो होला होइन? ढोकाबाट छिर्ने बित्तिकै चाहिँ नि एउटा रुम अनि भित्र, अनि घर बनाएर दिनु त अनि अलिकति गतिलो दिनु के भने पैसा क्यास दिनु नि त, यस्तो बनाएर दिएर त के भयो त यो चाँठो सारा। त्यो के भन्छ अरे त्यो घरै नभएको सुकुम्बासी भनौँ न, सुकुम्बासी नै होइन हौ, के भन्छ यार त्यो, अब घर नभएको, घर जग्गा नभएको त सुकुम्बासी नै भनौँ न।
के हो न यसको विधि?
पुरै रोडहरू त अनि भित्रभित्र त बिचबिचमा त गाउँको छेउछेउमा त ढलान सलान गरेर सबै व्यवस्थितै रहेछ सधैँ। तर यो घर चाहिँ भएन के, कस्तो भन्छ भने अब के घरै नभएको, इष्टमित्रै नभएको, केही कोही नभएको मान्छेहरूलाई चाहिँ यो ठिक हो होइन। अब यहाँतिर त यार भूकम्पले उस गरेर पो भत्केको पो त मान्छे त, घरै नभएको मान्छे त थिएन नि त यार। अब यो भित्र त अनि एउटै रुम मात्रै छ जस्तो छ होइन, ढोका एउटा मात्रै। यहाँ सोधौँ न यहाँभित्र गएर झर त
नयाँ बस्ती हो त होटल रहेछ,
कुन
होमस्टे नै होला नि।
Welcome to best hotel रे, त्यही भएर अघि नै मैले फोन नम्बर लिएर होमस्टेलाई नम्बर फोन गरौँ भनेको मानेन। अनि अब मेरो भिडियोमा अघि मैले बोर्ड रेकर्ड गरेको थिएँ नि, त्यो रेकर्डमा चाहिँ नि फोन नम्बर छ, त्यहाँ फोन गर्नु पऱ्यो होमस्टेलाई। अब होटेलमा सोधेर त होटेलमै बास बस्नुपर्ने हुन्छ, होमस्टेको मजा लिने हो नि त गाउँघरमा आइसकेपछि त होटेल त यार काठमाडौँतिर जति पनि छ नि। फोन नम्बर निकालेर फोन गरेको, फोन रिसिभ भएन। तेजो अगाडि अगाडि गएर सोधेको, उतातिर कता छ भन्दो रहेछ अरे होमस्टे। साँझ पऱ्यो, रात पर्न लाग्यो, ठिकै टाइममा आइपुगेछु पुग्नु चाहिँ। हामी यो लाप्राकको नमुना बस्ती hotel and lodge, hotel and lodge सब दुनियाँ दिवाना रहेछ यार। बाटो त यहाँतिर त बर्बाद रहेछ कि हो तेजो हो? कहाँ छ रे होमस्टे?
यो पनि हो अरे, त्यहाँ पनि छ अरे, यता पनि छ अरे,
के रे है?
यो पनि हो अरे, उता पनि छ, त्यहाँतिर पनि छ अरे, यहाँतिर पनि छ अरे।
अँ अँ कतातिर जानु त? साँझ पख एकान्तमा हामी आइपुग्यो यो ठाउँमा। यस्तो रहेछ है गाउँ त लपक्कै। तेजो
हेर्दा त रहर लाग्दै है।
अँ यता हेर्न है, यसो एउटा क्लिप दियो नि त। कहाँ छ अरे है होमस्टे? जाउँ।
बस्नु
आइपुग्ने ठाउँमा चाहिँ बाटो यस्तो रहेछ, बिच बिचै लैजाउँ भने लोड्यो भने टेक्ने ठाउँ हुँदैन, खल्टो खल्टोमा लैजाउँ भने स्कुटर सबै हिलो लाग्छ यार। कहाँबाट जाउँ कहाँबाट जाउँ भयो यार। जय बजरङ बली बिच बिचै लगेँ मैले, लोड्यो भने लोड्यो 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 लो म त लोड्यो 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 लोडेन। कहाँ रहेछ त? बाटै छैन तल जाने त, स्कुटर लाने बाटो छैन, यो चेपबाट लग्यो भने मात्रै हो।
जाँदैन होला।
अनि अब हामी उता जान्छौँ। के भन्छ भन्छ यार, यताबाट होइन रहेछ, माथिबाट रहेछ बाटो। नमुना बस्ती सबै ढोका बन्द छ के हो यार, कोही पनि छैन जस्तो छ। कहाँ हो ड्रम भएको घर? ल है ल है, घरहरू सबै बन्द यार, खाली यार। ल यहाँसम्म चाहिँ लिएर आएँ, यहाँ माथिबाट उस गरेर रात पर्नु लाग्यो, घरहरू चाहिँ सबै बन्द बन्द जस्तै छ। अब होमस्टे चाहिँ यता छ अरे, पहिला सोधौँ अनि मात्रै जबरजस्ती लिएर आउँला, छैन भने चाहिँ किन सोधिरहने, किन जबरजस्ती स्कुटर ल्याइरहने भनेर हो। ल यसरी रात रात पऱ्यो, आउनु चाहिँ आएँ, कहाँ के कसो रहेछ हेर्दै जाउँ।
फेरि यसो नदिएपछि चाहिँ कराउँछ कि, त्यही भएर यस्तो पकाउनु पर्यो।
बाख्रा बुझु भेडा हो।
भेडा।
ल हामी चाहिँ यहाँ आइपुगेँ, आगो ताप्दैछु तेजु र हामी दुईजना होमस्टेमा, यहाँ बोजूको घरमा, आमाको घरमा यहाँ। अनि यो गुराँसको विषयमा चाहिँ यहाँ सोधेको बल्ल बुझेँ कि होइन, अघिदेखि त्यो भन्दै आएको। लाली गुराँस चाहिँ हाम्रोतिर रातो मात्रै हुने, यता चाहिँ दुई कलर तिन कलरै हुँदो रहेछ, रातो पनि हुँदो रहेछ फाटाफुटु, अनि यो पिङ्क कलरको चाहिँ ओइलेर झरिसकेछ। अब सुरु त्यो कोपिला भएको चाहिँ अब चाहिँ त्यो चाहिँ सेतो हुन्छ अरे होइन, सेतो फुल फुल्छ अरे अब चाहिँ है। अनि आजको रात यहाँ बास हुन्छ। अहिले चाहिँ आगो ताप्दैछु, बस्ने ठाउँ चाहिँ उता छ र कोठा चाहिँ उतातिर छ। अनि यहाँ चाहिँ बोजूले चाहिँ नि भेडालाई कुँडो पकाउँदै हुनुहुन्छ, दाउरा टन्नै टिपेर राख्नु भएको रहेछ आगो ताप्नलाई। अनि भोलि चाहिँ हामी यहाँबाट तल तल गुम्दातिरसम्म बाटो राम्रो छ अरे भन्ने कुरा सुन्नुमा आएछ, सायद गुम्दाको यात्रा हुन्छ होला होइन, जानुपर्छ। जिन्दगीमा के छ र यार, मरिलानु के छ र, घुमेरै
केही छैन, मरेपछि केही छैन,
मरेपछि केही छैन, बाँचुन्जेल पनि केही पनि छैन बोजू,
केही छैन, त्यस्तै हो।
बाँच्ने बेला पनि केही पनि छैन। अब यही घुम्ने हो, खाने हो, अनि त्यहाँबाट हिँडिदिने।
खाने, रमाउने, हिँडिने, त्यही हो।
लाप्राक होमस्टेमा त पुरै भेराइटी आउँदो रहेछ त खाना त, थकाली सेट जत्तिकै।
त्यस्तो भेराइटी चाहिँ छैन अहिले है, आजभोलि त्यति पाहुना नै त्यति आएन, त्यही भएर त्यस्तो सामान नै राखेको छैन।
ए कस्तो लागेछ त बारबार होमस्टे? ए लाप्राक के भने होमस्टेको नाम हुन्छ छुट्टै छुट्टै हुँदैन, एउटै नाम होला नि त्यो, सामुदायिक उसो होइन यो।
हजुर, होइन, छुट्टा छुट्टै हो नाम त।
ल तपाईँहरूको होमस्टेको नाम भन्नु त ल।
सुनमाया गुरुङ।
सुनमाया गुरुङ।
हजुर, सुनमाया गुरुङ होमस्टे।
ए सुनमाया गुरुङ रे, सुनमाया गुरुङको होमस्टे र यहाँको कन्ट्याक्ट नम्बर म डिस्क्रिप्सनमा राखिदिउँला है त। ल अब हामी खाना खान्छौँ, खाना खाएर चाहिँ नि आराम गर्छौँ, अनि भोलि बिहान कता कता हुन्छ हेरौँ ल।
ल आइपुग्यो रुममा हामी सुत्ने ठाउँमा। एउटा त पुरै बिस्ताराभित्र पसेर पनि कम्मर गुम्बु भइसक्यो यार। म टोइलेट गएर आउने बेलासम्म त तातो भयो है। ल बेडरुममा चाहिँ बेड चाहिँ तिनवटा रहेछ। हामी चाहिँ अब एकुण्ड बिस्तारामा सुत्छौँ। हेट टाउको साउको छोएर निदाएछ यार, यहाँ सुतेछ यार यो त। ल अब यति नै हो यहाँ आजको यात्रा। आजको दिन चाहिँ भोलि बिहान उठेर माथि डाँडामा जान्छु अनि त्यहाँबाट चाहिँ चारै दिशा देख्नुपर्ने हुन्छ, देख्छ होला सायद। त्यही भएर चाहिँ हामी जाने उसमा प्लानमा छु के अरे। उज्यालो भयो भने चाहिँ बिहान चाहिँ फेरि पुरै हिमालहरू देख्छ के अरे। तबसम्मको लागि गुड नाइट। भोलि बिहानको भोलि बिहान नै कुरा गरौँ ल। हस् त, बाई बाई। ल ओढ्नुको लागि भनेर राखेको रहेछ यो सेतो तन्ना त बहुत चिसो हुन्छ यार, यो ठिक हुन्छ नि यो। अनि मैले चाहिँ यस्तो व्यवस्था गरेँ ओढ्नुलाई त। यहाँ थाकको थाक छ, जति ओढ्यो पनि भइहाल्यो नि।
भुजुङतिर घल्ली गाउँतिर चाहिँ होमस्टे चाहिँ हाम्रोतिर जस्तो रहेछ क्या, उहिलेको घर। अनि गुन्द्री राटी ओछ्याएर घरभित्रै नै क्या,
फिल नै पुरा गाउँघरको जस्तो दिने।
गाउँभित्रै मजाले सत्तमा त्यत्रो हुन्छ क्या, त्यसरी खाने रहेछ त्यहाँ।
त्यो ठिक हुन्छ यार, जानुपर्छ एकचोटि। ल मैले चाहिँ यस्तो गरेँ, यताको सिराक पनि लगेर यहीँ खटाइदिएँ, यत्रो बाक्लो बनाएँ, अब सुतिन्छ।